हाँस चाहिँ यसरी छोप्नुपर्छ।
यस्तो हो, यस्तो भाइ।
चाहिँ अलिक खानाको थाहा छैन क्या, त्यो भएर
अनि भाँडा, त्यो भाँडा घस्न त के छ?
मलाई चोर्न सिकाउँछ। अनि अब ऊ पढ्दैन, म पनि पढ्दिनँ।
ऊ पर् ऊ
उसले त यसरी चलाएको छ जिन्दगी भन्ने हुन्छ, म पनि चलाइहाल्छु भन्नुहुन्छ। मैले त्यही भएर मेरो नेग्लिजेन्स भएको यो कुरा। अनि अब मलाई छोडेर जान लागेको चाहिँ अब खानु चाहिँ छ अरे, गर्लफ्रेन्ड पनि छ अरे, जान लाग्यो अरे।
खानु चाहिँ नि खानु, मेरो टोकियोमा सबै खानु।
अनि उसले चाहिँ मलाई चाहिँ अब यहीँ बस्नु नि त, अब दाइले उहाँ आफ्नो दाइले गर्नुहुन्छ, तँ यहाँ गर्नु नि त,
रोह टोयानलाई भनेर
हामी यहाँ गरौँ भन्छ। मैले दिनदिनै कुरा गर्छु, जहिले पनि हामी नगए हुन्थ्यो। अब यत्रो 2 वर्ष बस्यो, किन जाने, यसरी मिलेर बस्यो मान्छे, यतै गरौँ, हामी पनि एउटा गर्नु सकिहालिन्छ, एउटा राम्रो गरिन्छ भनेको। अँ नमस्कार सबैजनालाई, मैले ढोकिदिएँ।
यसरी त रात पर्छ यार।
आजको भ्लग हाम्रो अब रातिको 12 बजीको नाइट भ्लग सुरु भइरहेको छ।
चोरेर खाएर हो।
आज सबैजना सन्चै हुनुहुन्छ होला, I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ एकदमै सन्चै छु।
यो भाँडो हेर्ने चोरेको।
आजको हामीले सुकियाबाट, हामीले काम चाहिँ सुकियामा गर्छौँ, उसले र मैले दुइटैले। सुकियाबाट चाहिँ हामीले आज भात चाहिँ किनेर लिएर आयौँ। आज रुममा भात पकाएको थिएन, यसको कति हालिसको नि, यसले हाले अब पैसा, मैले चाहिँ हालिनँ।
कति पैसा हान्थ्यो त्यसलाई? पैसा कति यसको? म चोरे हो।
मैले चोर्या भने तर मलाई चाहिँ पैसा लिन्छु जस्तो कुरा आएर मलाई थाहा छैन।
मैले
मैले चोर्या भने तर मलाई थाहा छैन है, साँच्ची भन्नुपर्दा
अन्त तैँले चोरे, मैले
के हो हेर्नु, मैले चोर्या भनेर कसरी भन्यो यो मलाई थाहा छैन। अनि आज सुकियाबाट भात किनेर लिएर आएको थियौँ, सुकियाबाट यी मासु पनि किनेर लिएर आएको थियौँ होइन। अनि हाँसी चाहिँ अनि हाँसी चपस्टिक चाहिँ वहीँबाट ल्याउनु पाइन्छ होइन।
झुट नबोलो।
हामीले ओमोची खाइदिएर बोकेर ल्याएपछि चाहिँ सबैजना हेर्नु, अब यहाँ आइसकेपछि सुकियामा काम गर्नेहरूले पनि जान्नु होला। अनि आज चाहिँ अब जापान आइयो होइन, यत्रो टाइम भयो नि त, अब लाइक अब कतै गएर ठुलै ठाउँमा गयो भने पनि हाँसी युज गर्न आउँदैन होला भनेर आज चाहिँ हाँसीले खाने रेन्सिप गरिरहेको छौँ होइन।
आउँछ आमा चाहिँ गप्प
अघिसम्म उसले चाहिँ यो भिडियो गर्नुभन्दा पहिला चाहिँ नर्मल्ली म भनिदिन्छु, ढाँट्दिनँ, हातले खाएको थिएँ। अहिले चाहिँ अब भिडियो युज गर्न आउँदैन भनेर अहिले चाहिँ हामीले उसले चाहिँ भात हाँसीले खाँदैछन्, म पनि हाँसीले खाँदैछु।
सधैँ हातले खान्थ्यो।
हामीले हाँसीले खाएको खुवाइ कस्तो छ तपाईँहरूले हेरेर कमेन्ट गर्न सक्नुहुन्छ।
सिकाइने कसरी छोप्ने भनेर पहिला
अनि जापान आउनेहरूले चाहिँ हाँसी चाहिँ युज गर्न जान्नु होला। अब हामीले त नेपालबाट जान्ने होइन,
छोप्न सिकाइने पहिला छोप्न।
म सिकाउँछु सबै। अनि त्यहाँबाट यहाँ आइसकेपछि सिक्नु पनि पर्छ होइन।
किन
हाँसी चाहिँ यसरी छोप्नुपर्छ।
यस्तो हो, यस्तो भाइ, यस्तो हो, त्यस्तो
यति गर्छु नि, यस्तै छोप्नुपर्छ। अब जसरी आफूले
कसरी? यसो यसो पार्छ ल, यसो पार्छ, यसो यसो पार्छ, यसो यसो पार्ने, यसो पार्ने, यसो यसो पार्छ ल।
ए गरिरहेको छु क्या, हो यसरी खानुपर्छ होइन।
होइन, यसो गर्ने, यसो होइन गर्नु ल, यसो गर्न,
चाहिँ हाँसीले भात खुवाइछ क्या।
यसो गर्ने, यसो गर्छ ल, गर्ने कि ल हेर सिकाउँछ यस्तो के यस्तै पुरै यो गइ यो हो आइस हातले खायो तँसँग हुन्न।
अनि हाँसीले खानु सिक्नुपर्छ नि त ठाउँमा भन्नु चाहिँ आज खान लाग्यो नि। आज रातिको भ्लग भने पनि मैले तपाईँहरूलाई देखाएँ। मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। भिडियो भ्युजमा नर्मली छ, लाइक पनि ठिक छ, सब्सक्राइब गरिदिनु होला।
मेरो पनि गरिदिनु है लाइक।
ऊ चाहिँ को हो भने उसको युट्युब च्यानल छ कि छैन मलाई चाहिँ थाहा छैन। अनि त्यो भएर चाहिँ आज चाहिँ हाँसीको भात खुवाइछ, कसले धेरै खान्छ कसले कसरी राम्रोसँग खान्छ हेर्नु होला। यहाँ चाहिँ कुकर थियो हाम्रो दालको, यो दाल चाहिँ फेरि सुकियाबाट ल्याएको होइन है, दाल ल्याउन मिल्यो अहिले दाल पनि लिएर आउँथेँ, भात चोरेर ल्याएको भने के हो थाहा छैन।
पुरै तैँले हो, मैले होइन हो।
अनि त्यहाँबाट यो अब हाँसीले खान्छ, हेर्नु होला है सबै।
तेन्चोले हेर्ला र मार्ला तेन्चोले। अनि खाएर आएको नि देखाइदियो अझ
खाएर आएको कुखुराको चिकन मासु हो, त्यहाँ धेरै जस्तो चाहिँ गाईको मासु बेच्छन्, तर हामी चाहिँ चिकन खान्छौँ नि त, गाईहरू त हाम्रो त माता हो।
कति पऱ्यो पनि भन्ने अब यो चाहिँ थाहा होला।
खाएर आएको 120 पर्छ दुइटाको,
यो त कहिले काहीँ किन्न पर्छ।
यो चाहिँ दुइटाको 120 पर्छ। अनि भात तर मिठो छ उहाँको, हाम्रो पनि मिठो छ।
यसरी खानु, यसरी यसरी खानु
ऊ नतिजा देखिहाल्नु भयो, हाँसीले खान नसकेर अहिले चम्चाले खाइरहेको छन् होइन।
के हो यसै भात मुस्या हो, भात मुस्नु हो यहाँ
हेर्नु म यसरी खान्छु यार, अब यसले भिडियो गरेर नि भनेर खाएको छ, उसलाई चाहिँ हाँसीले खान सकेन क्या उसले। अहिले चाहिँ चलाउने कुरा थियो नि त, म चाहिँ पुरै खाएर देखाउँछु तपाईँहरूलाई।
रात पर्छ नि।
के
भिडियो 10 मिनटको हुन्छ अरे त। त्यसै
बट्टाबाट खाएको छु होइन,
ल बाइक टाइम तैँले ल 3-4 3 मिनट खाइस् त मैले 1000 रुपियाँ दिन्छ, तैँले दिन्छस्?
3 मिनट पनि ल घडी हेर, भिडियोमा पनि देखाउँ ल।
ल ल त्यसै त फेरि त्यो के अरे उसले जस्तो जापानमा त के अरे माइला बा जस्तो होइन नि त खानालाई।
ल ल मिलाएर खान्छु, ल
अँ माथि ठ्याक्क माथि माथि भएर
4 मिनटमा खान्छु।
माथि भएर ल ठ्याक्क माथि भएर अँ त्यसरी अँ त्यो अँ ल रुक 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 ल 24 भयो ल हेर्छु म।
ल 23 भयो,
हुन्छ 23 24 भयो अहिले 23 भयो अरे।
खाँदैछु।
लगै ल डल्लो डल्लो नमुछेको नमुछेको निस्तो निस्तो अँ माथि हेर्ने एउटा भिडियो छ ऊ पैमा छोइछ भर्खरै त्यसरी होइन हो माथि लगेर माथि लगेर खाने हो।
ल तिमीले आफ्नो हात आफ्नोतिर हेरेर खाऊ न, म यता हेरेर खान्छु। टाइम भट्टाभट 3 मिनटमा सक्छु, 26 बजे होइन।
खाना फेरि आज फेरि
ल
मिठो भयो। त्यसै ऊ हाँसिदिएर लाज पनि छैन
मैले हाँसले खाएको आइदिनु होइन,
त्यसै ऊ ल हेर्न हाँसिदिएर
यत्रो खाइसकेपछि हेर्नु 2 मिनट भयो, 2 मिनट भयो, तर खान्छु सकिन्छ। हाँसले त खान
कहिले 10 मिनट खानु त हाँसिल त भर्खरै हातले खाएको होइन भर्खरै ऊ गरिरहेको थियो।
खाइसक्नु लागिसक्यो त। मैले अब त्यहाँ भन्छ, तर लास्ट झिल्दा चाहिँ हेर्नु है,
अहिले भिडियो थाहा हुन्छ त हेरेपछि मैले अहिले
ए हेर्नु है,
खाना खाइदिन्छ मासु म खानु
हाँसले खानु चाहिँ सिक्नु होला। खाराको यसरी खाने हो, हात चाहिँ च्याप्ने हो।
चोरेर खाइदियो होइन
खारा मिठो हुन्छ त्यहाँको,
चोर्ने चोर्न नै सक्छ।
खारा चोरिदिन्छ भन्दै हो, तर मैले फेरि कहिले पनि खान्न अर्काको भएको।
खान्न मुखबाट भर झिकेर दिनुपर्छ कसरी खान्छ अझ
म त्यो जुठो खान्छु।
नै त्यो भात त किनेर दिएकोस् किनेर ल्याएको भन्छ पैसा थाहा छैन कति हो फेरि।
पैसा ओमरी 2000 के अरे 200 पर्छ।
2000 रे 150 हो त्यसै।
म चाहिँ अलिक खानाको थाहा छैन क्या, त्यो भएर।
अनि भाँडा त्यो भाँडा घस्काउनु त के छ
हेऱ्यो
मैले पकाएको दिने ऊ भाँडा घस्काउने सबै ओके सामानले खाएको पुरै त्यो गाईको मासुहरू पुरै माछा।
मैले भाँडा मार्दिनँ फेरि कहिले पनि, म अगाडि फ्रन्ट डेस्कमा हो क्या, रेजी रिसेप्सन भन्छ इङ्ग्लिसमा, फ्रन्ट डेस्क क्या पैसा लिनेमा,
नेपालीमा
नेपालीमा अग्रपङ्क्ति।
थाहा छैन। अग्रपन्थीमा ला
त्यहीँ म चाहिँ सुकियामा काम गर्नेहरूले पनि हेर्नु होला, कसले गर्नुहुन्छ काम चाहेमा हामीलाई सम्पर्क गर्नु होला, हामी सकेसम्म सेउखानी गर्नेछौँ।
काम चाहिँ भन्नु होला नम्बर दिन्छु तिमीले
मैले खाइसकेँ, उसले खाइ पनि सके होइन, कुकरले छेलै छेलै छ, खाइसक्यो होइन।
हाँसिनु
खाना आदि खाउँ न,
चोर तिम्रो गुहा
गुहा खान्छ लास्ट। यसले मलाई गुहा गुहा भन्ने यसले सिकाएको, म यस्तो बोल्दैन थिएँ।
के सबै बारीको त मैले सिकाएको बारीको त
लास्ट मलाई वार्मी पारेर यहाँ आएर चोर्न सिकाउँछ, उसले चोर्न सिकाउँछ, भात चोर्यो आज चोर्यो भने अघि सुरुमै भनिहाल्यो, अब मलाई चोर्न सिकाउँछ।
ऊ चोर आउला
अनि अब ऊ पढ्दैन म पनि पढ्दिनँ,
ऊ पर् ऊ
उसले त यसरी चलाएको छ जिन्दगी भन्नुहुन्छ, म पनि चलाइहाल्छु भन्नुहुन्छ। मैले त्यही भएर मेरो नेग्लिजेन्स भएको हो यो कुरा, पढ्ने कुरामा हेर्नु। उसले नेपालबाट नपढिआएको, मैले उसको भन्दा अलिकति पढ्दा आएको, अब उसले नपढ्दा जिन्दगी चलाइरहेको छ, मैले किन पढ्ने, म भिडियो बनाउँछु यता त गर्छु भने उसले कहिल्यै पढ्दैन अनि म पनि पढ्दिनँ। हेर्नु के अब रुममेटको अब अलिक राम्रोसँग बोलचाल नहुने, अलिक त्यसरी नखोल्ने भएको, उसले आफ्नो गर्थ्यो मैले आफ्नो गर्थेँ हुन्थ्यो। अनि एउटै गरेर एक दिन झगडा गर्ने, अर्को दिन बोले राम्रोसँग, अनि त्यो भइसकेपछि उसले नपढेपछि मैले पढ्दिनँ। हेर्नु लास्टै मलाई
होमवर्क मैले तेरो गर्दै छैन,
लास्टै बिगारेको मलाई।
होमवर्क त मैले गरिदिनुपर्छ।
होमवर्क पनि कोही कोहीलाई गर्दा हुन्छ, तर म लास्टै बिग्रेछु, पढ्दिनँ मैले गर्दा, लास्टै बिगारेको मलाई। म जति वारी भएको छु, खराब भएको छु नेपालबाट आउँदा भन्दा त्यो सबैजनाले हेर्नेले बुझ्नु होला। त्यो सुदीप पौडेल, ह्यासट्याग सुदीप पौडेल, यो अर्जुनको भिडियो जहिले पनि रहन्छ बाद मरिन्जेलसम्म, त्यो बेलासम्म सुदीप पौडेल
सेन्सेलाई नि भने हुन्छ हौ त्यहाँ सेन्सेले भिडियो हेर्नुहुन्छ हेर्नुहुन्छ
जहाँ गए पनि। सेन्सेलाई त भन्दिनँ, हेर्छ सेन्सेले नि के हुने बुझ्दिनँ हामीलाई के हुने र। यसले सेन्सेलाई नेपाली के अरे सेन्सेले हाम्रो हेर्छ नि त, हेर्छ नि त गएकोबाट। अनि यसले चाहिँ सेन्सेलाई अब रेस्पेक्ट गरेर सेन्सेले हेर्नुहुन्छ भनेको, तर यसले पछि पछि त ए यसले तँ त भनिहाल्छ, भिडियो अन अफ गरेर त मैले चाहिँ हेर्छु नै भन्ने। हेर्छ सेन्सेले नि हेर्छ,
हेर्नु गर्नुपर्छ।
जापान रेस्पेक्ट गर्न सिका हो।
नेपालकालाई चाहिँ हो रेस्पेक्ट गर्ने, जापानका यहाँलाई त रेस्पेक्ट गर्ने होइन, आँखा अगाडि त रेस्पेक्ट गर्ने यार। पछाडि त
गएको सबसे यी हित हो साँच्चै, जे भए पनि
लास्ट यी त हो फेरि उसलाई अब 80,000को पुरस्कार दिन्छु भने गएकोले,
होइन, मान्छे बाह्रै भए पनि हित हो।
टोकियोको गएकोमा उत्तिकै सेफाई गरिदिन्छु भने ऊ चाहिँ टोकियो जान लाग्यो खान। कोही टोकियोतिर हुनुहुन्छ र उसलाई काम कसैले चाहनुहुन्छ भने, काममा गर्न चाहनुहुन्छ भने उसको चाहिँ टोकियोमा चाहिँ सङ्गठन छ, लगाइदिन्छन्।
त्यसै यतै मुमा
दाइ पनि हुनुहुन्छ नि त। अनि अब मलाई छोडेर जान लाग्यो ऊ चाहिँ, अब खानु चाहिँ छ अरे, गर्लफ्रेन्ड पनि छ अरे, जान लाग्यो अरे।
खानु चाहिँ नि खानु, मेरो टोकियोमा सबै खानु।
अनि उसले चाहिँ मलाई चाहिँ अब यहीँ बस्नु नि त, अब दाइले उहाँ आफ्नो दाइले गर्नुहुन्छ, तँ यहाँ गर्नु नि त,
रोह टोकियो जानलाई भनेर
हामी यहाँ गरौँ भन्छ। मैले दिनदिनै कुरा गर्छु, जहिले पनि हामी नगए हुन्थ्यो। अब यत्रो 2 वर्ष बस्यो, किन जाने, यसरी मिलेर बस्यो मान्छे, यतै गरौँ, हामी पनि एउटा गर्नु सकिहालिन्छ, एउटा राम्रो गरिन्छ भनेको। अँ जाने रे।
सुक्या कि आज के भनेको अरे दुई भाइले
अँ जसले हेर्नु कसम सुकिया होइन कि एउटा विदेशबाट आएको त्यो कुन देशको हो, इङ्ग्लिस बोल्ने पनि ट्विन्स हो भने, खाइसामा फर्स्टमा इन्टरभ्यू दिनु जाँदा बेड मेकिङमा पनि ट्विन्स हो भने, आज काम गर्नेमा जसले पनि ट्विन्स भन्छ क्या, जुम्ल्या हो भन्छ। तर अनुहार त्यस्तो हामीलाई चाहिँ हेर्दा चाहिँ लाग्दैन, तर कपालहरू यताउता बडी सडी सबैले हो कि मान्छेले अनुहार नै एउटै भन्छ।
सुकियाको कुरा गर्दा ऊ पनि
मैले चाहिँ हाँसीले नि पुरै खाइसकेँ, उसले खाएँ लास्टै खाना पनि ओसै हो, काम पनि ओसै हो, जेम्बु ओसै देश कुनै त वा। 私前のビデオでも言いましたが、この人は全部遅いですから。先生、どうしましょうか。
त्यही भएर
先生に質問です。
तेन्चोले तिनजना मेरो बाबा लाग्छन्, तिम्रो मलाई चारजना लाग्छन्।
त्यो उसले ढिलो खान्छ, मैले चाहिँ खाइसकेँ। उसले चाहिँ सुपुनले के अरे हाँसीले चपस्टिकले खान नसकेर उसले चम्चाले खायो, मैले चाहिँ चपस्टिकले खाएर सकेँ।
खाइ चपस्टिकले
एकचोटि चाहिँ देखेको थिएँ मैले अलिकति त्यो हातले उसो चिट गरे जस्तो गर्दा के भन्नु हुँदो रहेछ भनेर। त्यो हो। अब आजको भिडियोमा चाहिँ हामीले खाना खाएको, हाँसी कसरी युज गर्ने भन्नेदेखि लिएर सबै तरिकाहरू सिकायौँ हजुरहरूलाई।
हाँसी ब्याग सबै यहाँ भिडियोमा फेरि
हजुरहरूले हेर्नु होला है, हाँसी चाहिँ यसरी युज गर्ने हो। अनि त्यहाँबाट सबैजनाले जान्नुपर्ने हुन्छ, हामीलाई पनि काहीँ आउँदैन थियो, अहिले पनि आउँदैन हाँसी युज गर्न राम्रोसँग, तर सिक्नुपर्छ, जे कुरा पनि गर्दै जाँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
हामीलाई आउँछ हो।
त्यसै गरी अब अरू अरू भिडियोलाई पनि हेरेर सपोर्ट गरिदिनुहुन्छ होला भन्दै आजको छोटो मिठो भिडियोमा चाहिँ यही छोटै कुरा गर्दै गर्दै हामीले आजको भिडियोलाई
अब यो भिडियो चाहिँ 1 मिलियन लाइक भयो भने चाहिँ कन्टेन्ट आउँछ।
अन्त्य गरेर लास्टै हेर्छ यार मलाई हेर्नु, तर कुनै दिन त्यस्तो हुने दिन पनि आउला होइन, राम्रो गऱ्यो भने, अनि जति करोडै हुने दिन पनि आउला नि त,
फेरि राम्रो भन्दा 1 मिलियन हे पो भन्छ यो भिडियोमा 100 लाइक आयो भने चाहिँ हामी अब उमी गइन्छ।
बिल लान्छ क्या।
ल त्यो भिडियो आउने बित्तिकै हामी गइन्छ।
ल मेरो भिडियोमा अब भ्युज 100 पुगिरहेको हुन्छ टाइममा, उसले लाइक 100 राख्छ, ओभर एक्सपेक्टेसन राख्छ क्या।
ओभर हो जापानमा हौँ हामी।
ओभर एक्सपेक्टेसन राखेपछि चाहिँ बमिट हुन्छ होइन।
16 लाख तिरेर आएको हो नेपालमा अहिले 16 लाखमा के हुन्न।
त्यही हो, जतिले माया गरिदिनु भएको छ त्यसलाई एकदमै धन्यवाद र सधैँ माया गरिदिरहनु होला। हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो हामी बाई।
मेरो भिडियो हेर्नु होला हो, म भिडियो हाल्छु, हेर्नु भने पिटिदिन्छु म।